रत्नकुमार बान्तवा। विक्रम सम्वत 2035 चैत्र 27 गते इलामको इभाङमा साम्राज्यवादी पञ्चायतीको शिकार भई शहीद हुन पुगेका मूलवासी मङ्गोल समुदायका एक नेपाल रत्न रत्नकुमार बान्तवाको जीवन सङ्घर्ष र अन्त्यको कथा प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। अल बायोग्राफी च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। रत्नकुमार बान्तवाको जन्म 2008 साल चैत्र 27 गते इलामको चमैताको चित्रेमा भएको हो। गर्जमान र पुष्पमाया राईका 11 सन्तानमा 3वटी दिदीपछि जेठो छोराको रूपमा उनको जन्म भएको हो। उनको बाल्यकाल अभाव र गरिबीमा बित्यो। प्रारम्भिक चरणको शिक्षा चमैतामा पुरा गरी कक्षा 7 सम्म इलामको नारायण स्थानमा आफ्ना मामा गणेश राईको घरमा बसेर पढेका थिए। कक्षा 8, 9 र 10 पढ्नका लागि पाँचथरको फिदिम हाई स्कुल गए। त्यतिबेला बुबा फिदिममा प्रहरीको जागिरे भएकाले रत्नकुमार पनि बुबासँगै पाँचथर पढ्न पुगेका थिए। 2028 सालमा उच्च शिक्षाका लागि धरानमा काका नाता पर्ने तुलराम देवानको घरमा बसेर आइए पढ्न थाले। तुलरामका छोरा बाहुन देवानसँग रत्नको राम्रो मित्रता कायम रह्यो। उनले धरानमा पढे पनि त्यसको वार्षिक परीक्षा भने इलाम क्याम्पसबाटै दिए। आइए उत्तीर्ण गरेर बीएड पढ्न 2030 सालदेखि उनी काठमाडौँमा 2 वर्ष बसे। त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट उनले 2032 सालमा बीएड उत्तीर्ण गरी इलाम फर्किए। इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसमा लगभग 6 महिना अध्यापन गरी पूर्णकालीन राजनीतिमा सक्रिय हुन थालेपछि अध्यापन कार्यलाई छोडेर रत्न जनताको माझमा गए। उनी धरानमा आइए पढ्दै गर्दा 2028 सालमा झापामा सुरु भयो। झापा विद्रोहले रत्नकुमारमा गम्भीर छाप छाड्यो। वामपन्थी विचार राख्ने बम देवानले पनि रत्नकुमार बान्तवालाई कम्युनिजमका बारेमा लेखिएका किताब, पत्रपत्रिका तथा अन्य सामग्री पढ्न दिएर सहयोग गरे। उनीभित्र टुसाउँदै गरेको कम्युनिस्ट मोह काठमाडौँमा आएपछि जागियो। 2030 साल असार 15 गते किर्तिपुरमा रत्नकुमार बान्तवाको भेट ईश्वर पोखरेलसँग भयो। पोखरेल र बान्तवा एउटै कक्षा र एउटै विषय अध्ययन गर्ने सहपाठी थिए। विसं 2032 सालमा अखिल नेपाल कोअर्डिनेसन केन्द्रको इलाम जिल्ला कमिटी गठन भयो। यसको सचिव थिए झलनाथ खनाल। अन्य सदस्यमा रत्नकुमार बान्तवा, गणेश राई, अगम बान्तवा, भक्त देवान, बमप्रसाद बान्तवा र बसन्त पराजुली थिए। बुर्जुवा शिक्षा बहिष्कार गर्दै गाउँ गाउँमा गएर जनतालाई सङ्गठित गर्नुपर्छ भन्ने मान्यताका साथ रत्नकुमार बान्तवा क्याम्पसको जागिर छाडेर 2033 सालदेखि पूर्णकालीन राजनीतिमा सक्रिय हुन थाले। रत्नकुमार बान्तवाले 2034 सालमा चमैताको आफ्नै घरमा सुरुङ बनाए। त्यसमा बमप्रसाद, दिल्ली, मोहन र पदमको समूह लागेको थियो। भियतनामी क्रान्तिको प्रभावमा परेका रत्नकुमार बान्तवा वैज्ञानिक र व्यावहारिक ज्ञानमा पोख्त थिए। बान्तवाको प्रत्यक्ष निर्देशन र कल्पनामा बनाइएको सुरुङभित्र 6-7 जना बसेर छलफल गर्न सक्ने ठाउँ छ। सुरुङको एउटा मुख रत्नको घरमा थियो भने अर्को मुख जङ्गलको बीचमा थियो। तेस्रो शक्तिको रूपमा स्थापित नेपाल कम्युनिस्ट पार्टीको 2035 पुस 11 गते संस्थापक केन्द्रीय सदस्य भएका रत्नकुमार बान्तवा पूर्व उत्तर क्षेत्रको इन्चार्ज थिए। उनको कार्यक्षेत्र इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, भोजपुर र सङ्खुवासभा जिल्ला थिए। 2035 साल माघमा नेकपा माले इलाम जिल्ला कमिटी गठन भयो र त्यसका सचिव पनि रत्नकुमार बान्तवा नै भए। पाँचथरको सुके पोखरी प्रहरी चौकीबाट 2035 साल मङ्सिरमा गस्तीमा गएका प्रहरीलाई चमैताका किसानले नियन्त्रणमा लिएर कुटपिट गरे। प्रहरीलाई नियन्त्रणमा लिएर किसानले कुटेपछि त्यो विद्रोहको पछाडि रत्नकुमार बान्तवाको हात छ भन्ने कुरा प्रशासनले थाहा पायो र चमैता, चित्रे, इभाङमा व्यापक सर्च अभियान चलाउन थाल्यो। 2035 फागुन 21 गते सुखानीमा मारिएका 5 जनाको स्मृति दिवस पारेर इलामभरि व्यापक पर्चा छरियो। यसको प्रत्यक्ष नेतृत्व रत्नकुमार बान्तवाले गरेका थिए। त्यस समयमा झलनाथ खनाल झापा जेलमा थिए भने तत्कालीन नेकपा मालेको केन्द्रीय कमान्डरको रूपमा रत्नकुमार बान्तवाले इलाम लगायत पूर्वी पहाडी क्षेत्रमा शहीदको बदला लिन पञ्चायती शासन ढाल्ने, राजतन्त्रको उन्मूलन गर्ने र जनवादी शासन स्थापना गर्ने उद्देश्यका साथ पर्चा छरेका थिए। संगठन निर्माणका क्रममा रत्नकुमार बान्तवा इलामको नामसालिन पुगेको कुरा सुराकीबाट थाहा पाएपछि प्रहरीले 2035 चैत्र 24 गते नामसालिनका लोकबहादुर लिम्बूको घरमा घेरा हाल्यो। त्यतिबेला रत्नकुमार बान्तवा, जयमिला राई र दिल्ली प्रसाद राई घेराउमा परे। रातको समयमा प्रहरीको आँखा छलेर रत्नकुमार बान्तवा भाग्न सफल भए र साथीहरूलाई पनि भगाए। रत्नकुमार बान्तवाले खोजीमा निस्किएको प्रहरीले 2035 साल चैत्र 24 गते इभाङमा रत्नकुमार बान्तवा भन्ने ठानेर गाउँले किसान निमा शेर्पालाई गोली हानेर हत्या गर्यो। निमा शेर्पाको अनुहार र जिउडाल रत्नकुमार बान्तवासँग मिल्दोजुल्दो थियो। सुराकीले रत्नकुमार भनेर औँलाएपछि निमालाई प्रहरीले गोली हानेको थियो, तर पछि रत्नकुमार बान्तवा नभएर अर्कै व्यक्ति मारेको थाहा पाएपछि प्रहरी बान्तवाको थप खोजीमा निस्कियो। इभाङमा रहेको एक किसानको घरबाट 2035 चैत्र 27 गते बिहान 4:30 बजे उठेर रत्नकुमार बान्तवा, सुशीला श्रेष्ठ, अगम बान्तवा र कुसुम राई ताप्लेजुङ हिँडेका थिए। अलिकति अगाडि बढेपछि प्रहरीसँग उनीहरूको जम्काभेट भयो। प्रहरीसँगै आएका सुराकीले औँलाएपछि अगाडि रहेका बान्तवालाई प्रहरी विष्णु राईले गोली हाने। रत्नकुमार बान्तवाले पहिलो गोली छले र खुकुरी झिकेर प्रहरीमाथि जाइलागे। दोस्रो गोली पनि छलिएर अर्को प्रहरीलाई लाग्न पुग्यो। तेस्रो गोलीले रत्नकुमार बान्तवाको छाती फोडेर मुटुलाई छिड्यो। यसरी रत्नकुमार बान्तवा 27 वर्ष पुरा गरेर 28 वर्षमा प्रवेश गर्दा गर्दै जन्मदिनमै प्रहरीको गोलीद्वारा मारिए। शहीद रत्नकुमारसँगै नेकपा मालेको मियो समाएर राजनीतिमा होमिएका व्यक्ति यतिखेर कोही प्रधानमन्त्री बनेका छन्, कोही सभामुख बनिसकेका छन्। रत्नले खनेको बाटोमा हिँडेका उनका अनुयायी पनि मन्त्री, सांसद बनिसकेका छन्। नेताहरू गोहीका आँसु बगाउँदै शहीदलाई भर्याङ बनाउन तछाड मछाड गरेर लागेका छन्।